In which country he was. हजुरहरूको एज ग्याप कति छ?
बिहे चाहिँ कहिले भन्दाखेरि
How are you both so comfortable even after meeting offline first time? By the way, love your जोडी. भिडियो देखेर ब्याकल्यास पनि मैले फेस गरेको थिएँ, के अरे खुसी छैन यताउति, धेरै एक्सपेक्ट गरिरहेको थियो भनेर। भेनाको घर चाहिँ कता हो दिदी, अनि कहिले बिहे गर्नुहुने दिदी? भेरी नाइस जोडी दिदी एन्ड भेनाको स्टडी क्वालिफिकेसन अनि फ्युचर प्लान। अनि चाहिँ मैले चाहिँ सोचेको थिएँ म जिन्दगीमा लङ डिस्टेन्स गर्दिनँ। यो मान्छेले मलाई ढाँटेको थियो कि। आज चाहिँ म जाँदैछु back to Kuwait.
Hi everyone, छेजेलो सेवा। त्यो एउटा एकछिन ल, एउटा त्यो याद आयो क्या, त्यो भस्मेको क्या, जस्तो आयो त्यस्तै बनायो कि देखायो भन्ने। हाई एभ्री वान, छेजेलो सेवा, नमस्ते, welcome to our Q&A video. ल फर्स्ट क्वेसन पढ नि त।
हजुरहरूको एज ग्याप कति छ? दुवैजनाको स्टडी क्वालिफिकेसन अनि फ्युचर प्लान अरे।
स्टडी क्वालिफिकेसन दुईजनाकै +2 क्लियर हो, अनि एज ग्याप चाहिँ 1.5 इयर्स, अनि
1.5 years, 1 year 3 months हौ।
सरी 1 year 3 months। अनि
को चाहिँ ओल्डर भन्दैन हौ?
ए she is older than me, I am 22
कति वर्ष पुग्यो तिमी? I'm 23, अब 24 हुन आँट्यो म।
हुन लाग्यो अब। अनि हाम्रो फ्युचर प्लान चाहिँ उता युरोप जाने रे, अब त्यही हो, दुईजना अब पछि सायद युरोपै हुनु पनि सक्छ होइन।
फ्युचर प्लान।
अर्को नेक्स्ट क्वेसन, नेक्स्ट प्लिज।
भेनाको घर चाहिँ कता हो दिदी, अनि कहिले बिहे गर्नुहुने दिदी? भेरी नाइस जोडी दिदी एन्ड भेनाको।
भेनाको घर चाहिँ सोलुखुम्बु, बिहे चाहिँ अलि पछि,
कति पछि?
अब ब्याङ्क ब्यालेन्स भएपछि। अनि thank you for the cute जोडी।
कम्प्लिमेन्ट। अर्को चाहिँ how are you both so comfortable even after meeting offline first time? By the way, love your जोडी.
अफलाइनमा अब फर्स्ट टाइम हेर्दा यो चाहिँ लजा थियो, म चाहिँ लजा थिएन, राम्रो यो अब
यो मान्छे चाहिँ एकदमै इन्ट्रोभर्ट छ, तर आफ्नो के भन्छ क्लोज वानसँग चाहिँ एकदमै एक्स्ट्रोभर्ट छ कि।
खाइदिन्छु फेरि काँचै, कोही टिक्दैन।
अनि सुरुमा त्यही त्यो भिडियो देखेर ब्याकल्यास पनि मैले फेस गरेको थिएँ, के अरे खुसी छैन यताउति, धेरै एक्सपेक्ट गरिरहेको थियो भनेर। तर त्यो भेटिन्जेल मात्रै लाज लागेको मलाई पनि, त्यो भेटेपछि चाहिँ फेरि उयो भयो कि।
ल ल
त्यो जुन चाहिँ भिडियो कलमा थियो नि हामी एक वर्ष, त्यति बेला नै त्यो अनकम्फर्टेबल फेजहरू गयो कि होइन।
ए अनि
बिहे कहिले क्युटिज, मलाई पनि बोलाउनु है अरे,
ए रञ्जना बहिनी, बिहे चाहिँ कहिले भन्दाखेरि त्यही हो, अलिकति ब्याङ्क ब्यालेन्स भएपछि।
पछि नै थाहा हुन्छ।
तर टेन्सन नगर, साना र तिमीलाई चाहिँ बोलाइहाल्छु, स्पेसल इन्भाइट।
अर्को पनि छ, बिहे कहिले खानु?
बिहे भएपछि खानु न, पार्टी दिएपछि।
हामी चाहिँ अहिले के भन्छ रेडी छैन जस्तो छ नि त, किनभने हामी त्यस्तो होइन, मतलब एज पनि त्यस्तो भएको छैन, बिहा गर्ने त भएको छैन नि त एज, अलिकति त ठुलो पनि हुनु पऱ्यो, प्लस ब्याङ्क ब्यालेन्स पनि हुनु पऱ्यो, बिहा मात्रै गरेर भएन, इन्डिपेन्डेन्ट हुनु पऱ्यो होइन, टन्न ब्याङ्क एकाउन्ट हुनु पऱ्यो, त्यही भएर चाहिँ अलिक पछि।
रेडी त छ, पैसाले चाहिँ अलि रेडी छैन। ए बिहे त अलिक पछि, अलिक पछि होइन, अलि अलि अलिक पछि, किनकि त्यस्तै छ अवस्था।
अनि अर्को छ, in which country he was
I was in Malaysia
for how many years?
almost 2 years.
2 years. अनि यो चाहिँ मैले भन्नु बिर्सेको कुरा चाहिँ, हजुर यो पनि देऊ न। अनि मैले चाहिँ अस्ति हाम्रो लभ स्टोरीको भिडियोमा भन्नु बिर्सेको कुरा चाहिँ, यो मान्छेले मलाई ढाँटेको थियो कि तिमी कता हो भनेर, मैले म कुवेतमा भने, अनि तिमी भनेको म त काठमाडौँको बेरोजगार भन्दै भन्यो। अनि पछि रिलेसनसिपमा भइसके पछाडि चाहिँ अब एउटा कुरा मैले ढाँटेको छु भने मलाई लाग्यो गर्लफ्रेन्ड छ नेपालमा कि बिहा गरेको हो सोचेको, तर चाहिँ मलेसियामा रहेछ मान्छे चाहिँ। अनि उसले चाहिँ किन ढाँटेको भन्दाखेरि अब मलेसियाको भएपछि बोल्नु खोज्दैन, बोल्दैन केटीहरू भनेर चाहिँ नेपालमै काठमाडौँको बेरोजगार भनेर भनेको थियो होइन। ऊ सोलुखुम्बुको भए पनि ऊ चाहिँ यहीँ हुर्केको होइन,
काठमाडौँमै।
बच्चादेखि यहीँ बसेको, बस्नु चाहिँ काठमाडौँमा बस्छ।
मेरो बोलीले थाहा पाइहाल्छ कि म कहाँ हुर्केको भनेर।
अनि अघि तिमीले सोलुखुम्बु मात्रै भन्यौ अनि त्यही भएर
त्यो होइन, घर सोध्यो भने त घर त त्यही हो नि।
अनि यहाँ उसले मलाई ढाँटेको थियो।
Next question.
Why are you both so cute?
अब यो त के भन्ने,
He thinks he is more cuter, which I agree. हैन?
त्यो त हो, त्यो त्यहाँ हेर न,
ए त्यो जुङ्गा काट्यो भने चाहिँ अलिक देख्छ कि, अहिले त कस्तो घिनलाग्दो देखिरहेको छ।
कमेन्टमा आफै भनिहाल्छ।
Thank you so much Sejal, thank you भन।
Thank you.
अर्को पनि फेरि एज डिफ्रेन्स चाहिँ कति हो रे? तिम्रो नागरिकता अर्कै छ भनेको होइन? कति वर्ष हो?
रियल कि नागरिकता?
फेक
फेक त 2004।
भनेपछि 21 मात्रै। उसको त्यो नागरिकताहरूमा चाहिँ 21 हो, अनि रियल चाहिँ 22 हो। अनि वर्षको हिसाब गर्ने हो भने चाहिँ 2 वर्ष जेठो म, तर एक्चुअल चाहिँ 1 वर्ष 3 महिना जति हो होइन? एज डिफ्रेन्स धेरै सोधिएको छ क्या। अर्को चाहिँ क्वेसन होइन यो त्यो हाम्रो लभ स्टोरीमा के कमेन्ट आएको छ, श्रेया रिस धेरै नदेखाऊ है, मान्छेलाई अति गऱ्यो भने फिलिङ लुज हुन नि सक्छ, रेस्पेक्ट इच अदर।
यस, यो चाहिँ हो है, I agree.
मैले रेस्पेक्ट गर्दिनँ तिमीलाई?
रेस्पेक्ट होइन, उसले भनिरहेछ रिस। रिस को हो खै?
रिस होइन, यस चुप चुप चुप, यस्तो हो नि त। म हावामा रिसाउने त होइन, हावा तालमा मलाई रिस उठ्नु मन लाग्ने त होइन। रिस कसले गर्दा भएको त? म रिसाएको कसले गर्दा
होइन, रिसाउने नि एउटा उ त्यो हुन्छ नि त।
होइन? सानै कुरा भए पनि मलाई रिस नमरिन्जेल मेरो रिस ठुलै हुन्छ कि।
होइन, अनि त्यही त त्यहाँ के भन्दैछ त, रिसलाई चाहिँ कन्ट्रोल लुज होइन के अरे, त्यही त हो नि, ऊ भर्खरको भर्खरै रिसाएर चाहिँ
त्यो रिस मराउनु पर्यो नि त तिमीले, भनेपछि तेरो फिलिङ्स लुज हुन्छ। ल भयो, म कन्ट्रोल गरिरहेको छु कि छैन भन न त बेबी।
खै हिजोसम्म चाहिँ थिएन, अब आजबाट चाहिँ हुन्छ कि छैन, आज पनि छैन, भर्खरै निस्किसक्यो, अबबाट चाहिँ हुन्छ कि।
बाई the way आज मेरो फ्लाइट छ, गेटिङ रेडी टु क्राई।
को रहेछ यो मान्छे चाहिँ, कहाँ देखेछ रिसाएको चाहिँ?
चुप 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 चुप।
I like it है, I like it. होइन, ऊ हेर न, ऊ कर्म हेर त, कर्म जस्तो देखाएको थिएँ नाम त मैले।
कर्म नै हो। उयो पनि भनिदिउँ न त, तिमी मसँग भेट्दाखेरि तिमी कति महिना वर्षदेखि सिङ्गल थियौ?
थियो म कति अलमोस्ट 2-3 इयर्स
2-3 इयर्स।
कलेज छोडेपछि त्यही हो, 2-3 एक्ज्याक्ट चाहिँ थाहा छैन।
किन सिङ्गल बसेको त यत्रो वर्ष?
अब खै त्यस्तो त्यो वास्तै भएन कि, अब साथीभाइहरूसँग बढी हिँडिन्थेँ अनि।
ए
भयो। ए
thank you. म चाहिँ के भन्छ, म पनि कति वर्षदेखि थिएँ?
महिना होला
होइन होइन, महिना हो कि वर्ष हो होइन, सुन न।
तिमी किन भन्ने होला?
तर म चाहिँ एकपल्ट चाहिँ एकदमै उसमा थिएँ कि टकिङ फेजमा थिएँ एउटा मान्छेसँग। अनि त्यो मान्छेसँग चाहिँ लङ डिस्टेन्स भएको थियो। त्यो मान्छे, म चाहिँ अब कुवेतमा थिएँ, त्यो मान्छे चाहिँ कुवेतमा थिएन नि त। अनि मभन्दा यङ थियो क्या फेरि, 20 इयर्सको थियो। अनि बोलचाल मात्रै भएको थियो, एक हप्ता जति बोलेको, अनि एकदमै बच्चा जस्तो के। अनि चाहिँ मैले चाहिँ सोचेको थिएँ म जिन्दगीमा लङ डिस्टेन्स गर्दिनँ, अनि आफूभन्दा यङसँग चाहिँ म रिलेसनसिपमा हुँदै हुँदिनँ भनेको। जे अँ भन्यो त्यही हुन्छ कि। तर यो मान्छे चाहिँ अब एजमा चाहिँ यङ छ, तर मेच्योर चाहिँ छ।
यस यस,
त्यही भएर एज चाहिँ यङ नै हो, तर मेच्योर चाहिँ भइसकेको छ कि। So that's why.
thank you.
अनि आज चाहिँ म जाँदैछु ब्याक टु कुवेत, तिमी रुँदैनौ?
आँसु आइसक्यो त भर्खर हाई गरेर।
So yeah, that was all for today's video everyone. अब हामी दुईजनाको भिडियो आउँदैन होला, सँगै चाहिँ आउँदैन, फाल्टो फाल्टो चाहिँ आउँछ।
आउँदैन।
सो Stay tuned for other videos. See you guys again. Thank you for watching. Bye.
Bye. See you. See you after back in Nepal. My English is excellent.